Baba, If you want, if you are happy, you can pay. Up to you. No, no. If you want, if you are, your choice. Okay?
राम्रोसित हेर मेरो फोटो लैजा। अर्को जस्तो मनीले यसले त्यसले भन्दैन छोरो।
ल।
नेपाली भएर नेपालीले यस्तो गर्ने।
त्यही त।
पैसा कमाएर नआएको मान्छेहरू के
नेपाली त होइन होला यो मान्छे।
होइन, जस्तै भए पनि छ कि छैन बुझ्नु पऱ्यो नि।
के यो राम्रो हो त त्यसरी माग्नलाई विदेशीसँग?
नराम्रो, राम्रै छैन।
हजुर।
कति दिन त्यो छ, धेरै त्यो चलन छैन अब।
हजुर।
सचिवले लखाटै छ, लान्छ नि।
अनि तपाईँको नाम चाहिँ के हो त?
मेरो नाम सुरेश त काशी गोत्र हामी।
ए, यहाँ कहाँ बस्नुहुन्छ हजुर?
ए राम मन्दिरमा सेवा गर्छु।
ए ए ए, यहाँ बसेको कति भयो त तपाईँ यहाँ बस्नु?
धर्म बाबाको। धेरै वर्ष भइसक्यो म।
धेरै भइसक्यो?
भइसक्यो।
कति जति भयो होला त?
10 वर्ष बढी भइसक्यो।
ए, अनि यहाँ चाहिँ के दिउँसोभरि के काम गर्नुहुन्छ तपाईँ?
भाँडा माझ्ने, झाडु लाउने, त्यही सेवा गर्ने, सब्जी सुधार्ने।
ए ए ए अनि छोराछोरी केही छन्? बिहे त गर्नुभएको रहेछ।
छैन।
परिवार छैन?
जानु हुनुहुन्न।
को को छोराछोरी?
छोराछोरी छ।
कता हुनुहुन्छ?
पम्पमा काम गर्छ। एउटा नागरिकको साइकल भाइ हो।
हेलो।
सर हो, कान्छो। छोरी सुन्दर जलमा छ। एउटै छोरी हो, दुईटै छोरो।
छोरीको बिहे भइसकेको हो?
भइसकेको छ।
तपाईँहरू के थरी पो भन्नुभयो?
म काशी गोत्र हो।
अनि तपाईँ चाहिँ किन यहाँ आएर, के सोचले चाहिँ यहाँ आएर बस्नुभयो त? छोराछोरीसँग बस्न मन लागेन?
छोराछोरीसित के बस्नु, गनाउनु पानी खान्छ। गनाउनु पानी आफूलाई चाहिँदैन।
भने चाहिँ रक्सी। तपाईँ के प्रणामी हुनुहुन्छ अहिले यहाँ?
म भगवान् शिवै गर्छु।
म केही खानुहुन्न त्यस्तो?
बच्चा म केही चाहिँदैन।
यो बाबाहरू चाहिँ यहाँ बसेर अरू के के गर्छन् यहाँ?
गाँजा बेच्छ, फोटो खिच्छ, पैसा माग्छ।
जबरजस्ती जबरजस्ती माग्दा रहेछन्। त्यो यो माग्न त राम्रो होइन नि त।
राम्रो छैन, नराम्रो। इच्छाले पो दिन्छ, घाँटी हेरेर हार्ने
अनि तपाईँ छोराछोरीहरूको यसो आश लाग्दैन?
लाग्दैन। म सकियोस् न अर्काले दिएला खाउँ भनेर आश छैन।
अब एक्लै जन्मे है, एक्लै जाने हो, पुगिसक्नुभयो तपाईँ।
बुझिसक्यो।
तपाईँ
भगवान्को सेवा गर्छु म। यस्तै मेरो माइती बालकोट हो।
ए ए बालकोट?
बालकोट हो।
अनि कहिले कहिले भेट्न आउनुहुन्छ छोराछोरीहरू तपाईँ?
म जान्छु रुममै, रुम लिइरहेको छु, रुममै सुत्छु म।
ए, उहाँहरू चाहिँ आउनुहुन्न यहाँ भेट्न?
म बिहान आयो, बेलुका जाने, रुममा सुत्न जाने।
ए कहाँ कहाँ जानुहुन्छ बेलुका?
सानो थिमी यस यस।
भक्तपुर?
सानो थिमी यस यस।
ए ए उहाँ चाहिँ को को बस्नुहुन्छ सानो ठिमीमा?
सानो थिमीमा सबै बस्छ, रुममै बस्छ। उनीहरू पनि कोठै लिएर बसेको छु। मलाई उनीहरूले कोठा भाडा तिर्दैन भनेर आश लाग्दैन।
ए, आफै छुट्टै बस्नुहुन्छ?
तपाईँ के छुट्टै बस्नुहुन्छ?
छुट्टै।
एउटै घरमा होइन?
होइन।
ए
छुट्टै।
तपाईँ एक्लै बस्नुहुन्छ भने चाहिँ?
अनि यहाँबाट पैदल जानुहुन्छ कि गाडीमा जानुहुन्छ?
एक्लै बस्छु।
गाडीमा।
गाडीमा जानुहुन्छ।
भाडा कति छ त त्यहाँको रुमको?
रुमको 3000 चाहन्छ दिन्छ।
अनि तपाईँले यहाँ चाहिँ कसरी पैसा कमाएर तिर्नुहुन्छ त त्यहाँ?
बाबुहरू दक्षिणा दिनु भनार खाने बोलाउँछ, जान्छु, दिनुहुन्छ, हेर्नेले बुझ्नेले दिन्छ, नबुझ्नेले दिँदैन।
भाडा तिर्नको कमी चाहिँ हुँदैन तपाईँलाई?
पुग्छ भाडा तिर्न, कोठा भाडा तिर्न?
धेरै तिर्नु परेन। पानी सानी दिन्छ। आफ्नो त मेरै दिदीको कोठामा बस्छु। यो आमाले पैसा दिएको छ कि छैन भनेर सोध्छु।
ए।
मेरो दिदीले दिएको छ भन्छ। बेमन गर्दैन, खानपान चिनगार भए पुगिहाल्छ मेरोलाई। टाढो छ।
अनि खाना चाहिँ के वहीँ खाएर आउनुहुन्छ कि यहाँ बिहानै आएर बनाउनुहुन्छ?
म बनाएर पनि खानु।
के गर्नुहुन्छ?
म चिया मात्रै खाने हो।
अनि खानाहरू? अनि तपाईँ चिया नै मात्रै खानुहुन्छ?
चिया नै मात्रै खाने, यही ताने चिया खाएँ मलाई सब।
अरू अरू
अरू के चाहिने मलाई?
अनि कति भयो त तपाईँले चिया र चुरोटै मात्रै खाएको?
मैले त धेरै भएछ नि, यो महिना यो वर्षदेखिको।
अनि खाना चाहिँ अनि के खानेकुरामा चाहिँ के खानुहुन्छ तपाईँ?
रोटी कहिले काहीँ रोटी पकाएर खान्छु, कहिले काहीँ एक्लै।
खाना एक टाइम मात्रै खानुहुन्छ तपाईँ?
खाना चाहिँ अनि
खाना यहीँ खानुहुन्छ?
होइन, यहाँ पनि उस्तो खान्छु।
अनि यहाँ चाहिँ दिउँसोभरि चाहिँ के खाएर बस्नुहुन्छ अनि?
चिया खाएर।
चिया खाएर।
चिया मात्रै? अनि बिहान के खाना खाएर आउनुहुन्छ?
होइन, नखाइकन आउनु।
अनि दिउँसोभरि खाना?
सिद्धिन्छ, अनि घरमा भगवान्लाई आरती गर्यो, अनि पकाउने।
ए, भने चाहिँ बेलुकाको आरती सकेर चाहिँ घर गएर चाहिँ होइन, अनि त्यस पछाडिबाट अनि चाहिँ गएर पकाएर खानु हुँदो रहेछ। दिनको एक टाइम भयो भने चाहिँ बिहान चिया खानुहुन्छ, चिया चुरोट चाहिँ तपाईँको साथी।
साथी।
ल, अन्तिममा यो तपाईँलाई यो बुढेसकालमा यतिको आइपुग्दाखेरि होइन, तपाईँलाई जिन्दगी चाहिँ के हो जस्तो लाग्छ त?
मलाई केही न केही। एक दिन जानै पर्छ, पक्कै जानै पर्छ।
हजुर।
न नुनले गाड्ने हो, न गङ्गाजीले स्नान गर्ने हो। त्यो चाहिँ थाहा छैन।
जिन्दगी भनेको त्यति नै रहेछ।
त्यति नै रहेछ।